नमस्कार, नेपालकै पहिलो अनलाइन टेलिभिजन टिभी अन्नपूर्णको फास्ट अपडेटमा यहाँलाई स्वागत छ। अब लागौं देश विदेशका पछिल्ला घटनाक्रमका सार संक्षेपतर्फ।
प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले प्रतिनिधि सभाको बैठक अवरुद्ध गरेको छ। डाक्टर केसीको जीवन रक्षाका लागि संसदमा दर्ता गरिएको जरुरी सार्वजनिक महत्त्वको प्रस्तावमाथि छलफल गर्न माग गर्दै कांग्रेसले बैठक अवरुद्ध गरेको हो। प्रतिनिधि सभाको शुक्रबार बसेको बैठकको सुरुमै सभामुखसँग समय लिएका कांग्रेस मुख्य सचेतक बालकृष्ण खानले आजको कार्यसूचीमा प्रस्ताव नराखिएको भन्दै विरोध जनाएका थिए। त्यसपछि कांग्रेस सांसदहरूले उठेर विरोध जनाएपछि बैठक अवरुद्ध भएको हो। नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले राज्यको हरेक तहमा महिला सहभागिताको हिसाबले नेपाल दक्षिण एसियामै अगाडि रहेको बताएका छन्। शुक्रबार काठमाडौँमा आयोजित समारोहलाई सम्बोधन गर्दै दाहालले राज्यको हरेक तहमा महिला सहभागिता अझै बढाउनु पर्नेमा समेत जोड दिए। अझै पनि महिलाहरूमाथि क्रूरता र हिंसा कायम रहेको भन्दै दाहालले यसलाई अन्त्य गर्नुपर्ने बताए। उनले राजनीतिक आन्दोलनहरूमा महिलाहरूको योगदान नभएसम्म आन्दोलन अगाडि बढ्न नसक्ने समेत तर्क गरे। सरकारले राजनीतिक नियुक्ति खारेज गरे लगत्तै विभिन्न मुलुकमा रहेका नेपाली राजदूत फेर्ने तयारी गरेको छ। परराष्ट्र मन्त्रालयले राजदूत फेर्ने आन्तरिक तयारी समेत थालिसकेको छ। केही मुलुकमा रहेका नेपाली राजदूतहरू समयावधि सकिएर फिर्ता भएसँगै केपी ओली नेतृत्वको सरकारले खाली भएका र थप मुलुकमा राजदूत नियुक्ति गर्ने भएको हो। तत्कालीन सरकारले नियुक्ति गरेको कांग्रेस र राप्रपाका सिफारिसमा राजदूत भएकाहरूलाई फिर्ता बोलाइने सम्भावना रहेको समेत बताइएको छ। राजदूत नियुक्ति गर्दा 50% कर्मचारीबाट र बाँकी 50% राजनीतिक क्षेत्रबाट नियुक्ति गर्ने प्रावधान रहेको छ। सरकारले सबै कर्मचारीका लागि अनिवार्य अवकाशको उमेर 60 वर्ष बनाउने प्रस्ताव गरेको छ। सबै कर्मचारीको अवकाशको उमेरमा समानता ल्याउनको लागि अर्थ मन्त्रालयले संघीय निजामती सेवा विधेयकमा अनिवार्य अवकाशको उमेर हदबन्दी 58बाट बढाएर 60 वर्ष बनाउने प्रस्ताव गरेको हो। सो प्रस्ताव संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयमा सहमतिका लागि पठाइएको अर्थ मन्त्रालयले जनाएको छ। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले संघीय निजामती सेवाको गठन, सञ्चालन र सेवाका शर्तहरूको व्यवस्था गर्न बनेको उक्त विधेयकलाई यसअघि सहमतिका लागि अर्थ मन्त्रालयमा पठाएको थियो। अमेरिकी विदेश मन्त्री माइक पोम्पेओ उत्तर कोरियाको राजधानी प्योङयाङ आइपुगेका छन्। उत्तर कोरियाली नेता किम जोङ उनसँग वार्ताका लागि उनी प्योङयाङ आएको अमेरिकी विदेश मन्त्रालयले जनाएको छ। विदेश मन्त्री पोम्पेओले उत्तर कोरियाले यसअघि प्रतिबद्धता व्यक्त गरेका निशस्त्रीकरण विषयमा अन्तिम चरणको वार्ता गर्नेछ। अमेरिकी वरिष्ठ कूटनीतिज्ञ पोम्पेओसँग अमेरिकी विदेश मन्त्रालयका अन्य उच्च अधिकारी पनि साथमा रहेको बताइएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र उत्तर कोरियाली नेता किम बीच गत महिना सिंगापुरमा ऐतिहासिक शिखर वार्ता भएको थियो। रसियामा जारी विश्वकप फुटबल प्रतियोगिता अन्तर्गत शुक्रबार क्वार्टर फाइनलका खेल सुरु हुँदैछन्। शुक्रबार हुने क्वार्टर फाइनल खेलले फाइनलको झल्को दिने समेत धेरैले अनुमान गरेका छन्। शुक्रबार साँझ निम्जी रङ्गशालामा हुने पहिलो क्वार्टर फाइनलमा दुई पूर्व विजेता फ्रान्स र उरुग्वे आमने सामने हुँदैछन्। त्यस्तै काजन रङ्गशालामा शुक्रबार राति हुने दोस्रो क्वार्टर फाइनलमा 5 पटकको विजेता ब्राजिलले पछिल्लो समय उच्च लयमा देखिएको बेल्जियमसँग प्रतिस्पर्धा गर्दैछ। जारी विश्वकपमा बाँकी रहेका 4 मध्ये 3 पूर्व विजेता शुक्रबार नै मैदानमा ओर्लिँदैछन्।
अहिलेका लागि टिभी अन्नपूर्ण फास्ट अपडेट यति नै। नमस्कार।